पवित्र नाम
छिटो गरेर अगाडि आउनुहोस्।
पवित्र। अनि तिम्रो जीवनमा के देख्दैछौ भनेदेखि चाहिँ दान वरदानको कुराहरू फुटी निस्किन्छ। अनि कतिपटक तिम्रो जीवनमा त्यो अनकन्ट्रोल भएको कारण चाहिँ तिमीलाई मान्छेले धेरै गिल्ला गरिरहेको छ, आफ्नै मण्डलीले पनि तिमीलाई पत्याइरहेको छैन। म सही कुरा भन्दैछु तिमीलाई। कतिपल्ट भित्रभित्र तिम्रो कुरा काटिरहेको छ, तर म के कुरो भन्दैछु भने नि, जसरी तिमी प्रभुमा समर्पण भएर जिउन सुरु गर्छौ नि, अनि प्रभुले चाहिँ तिम्रो जीवनमा चाहिँ फेरि मल्टिप्लाइड गर्नुहुनेछ, अझै वरदानहरू थपिदिनुहुनेछ, अनि अन्य भाषाको उल्था गर्ने वरदानहरू थपिदिनेछ। म तिम्रो निम्ति भविष्यवाणी गर्दैछु, विश्वासले जगाऊ। विश्वास छ? पवित्र। तिम्रो घरमा के कुरालाई देख्दैछु भने नि, के छ? रोग बिमार छ? ओके, सबै कुरो सम्भव हुनेछ। तिमी जुन दान वरदानमा तिमी अहिलेसम्म मेरो बोलावट के हो भन्ने कुरो तिमीलाई थाहा छैन, तिमी यति साह्रो बुझ्न चाहन्छौ। यस, सही कुरा भन्दैछु म। तर प्रभुले के कुरा भन्दैछ, छोरी तेरो बोलावट चाहिँ यो हो, तैँले चाहिँ दिएर सेवा गर्ने छेस् र तैँले चाहिँ मण्डलीलाई सहायता गर्ने छेस् भनेर प्रभुले भन्दै हुनुहुन्छ। अबको दिनमा यति साह्रो तिम्रो हृदय छ, प्रभुले मलाई के कुरा देखाउँदै हुनुहुन्छ भने तिम्रो सेवा गर्ने हृदय छ। अनि कति कुरा त जिम्मेहरू नपाउँदाखेरि तिम्रो मन कस्तो कस्तो हुन्छ। ओके, अनि यसकारण यो छोरीमाथि त्यो अभिषेक गर्दैछु। यो छोरीको जीवनबाट दान वरदान फुटी निस्किनेछ, अन्य भाषाको उल्था खोल्ने वरदानहरू आउनेछ। अनि यति साह्रो तिमी अगाडि केही दिनमा दर्शनहरू पनि देख्थ्यौ, राइट कुरा गर्यो, तर हिजो आज छोडिरहेको छौ। अनि हिजो आज पहिलाको जति प्रार्थना बस्न पनि छोडिरहेको छौ। तर प्रभुले भन्दैछ अब त्यो कुरालाई फेरि दोहोऱ्यायो भने नि तिमी दोस्रो आयाममा पुग्नेछौ भनेर भन्दैछ। रमिला, ए परिवारको निम्ति यति साह्रो टेन्सन बोझलाई बोकेको जस्तो कुराहरू मैले देखिरहेको छु, होइन? यस, अनि यति साह्रो चिन्तित हुन्छ त परिवारको बोझलाई देखेर। तर प्रभुले के कुरा गर्दै हुनुहुन्छ भने तेरो परिवारमा जति पनि समस्याहरू छ नि, अब ती सबै समस्याहरू चाहिँ हटेर जाँदैछ। विश्वास लिनुहोस्। प्रभुले बोल्नु भएको, प्रभुले देखाउनु भएको कुरा हो। तर परमेश्वरले अबको दिनमा तपाईँको जीवनमा गुड न्युज आउँदैछ। विश्वास लिनुहोस्। पनि समस्याहरू छ, कहिले काहीँ कुरा नमिल्ने, कहिले काहीँ ठ्याकठुक हुने, त्यस्तो कुराहरू देखिरहेको छु। सबै कुरा प्रभुले नर्मलमा परिणत गर्नुहुनेछ।
एल्डरबाको बहिनीको नाम हो पर्मिला।
एल्डर म उहाँको निम्ति के कुरा बोल्दैछु भने नि, उहाँ युकेमा गएर जसरी कमाइ गर्दै हुनुहुन्छ, बस्नु भएको छ नि, उहाँको अबको दिनमा उहाँको जीवनमा अझै आर्थिक कुराहरू चाहिँ बढेर जानेछ। यो चाहिँ मण्डलीको बिचमा बोलेको अगमबाणी मण्डली रिसिभ गर्नुहोस्। अनि उहाँले मण्डलीमा हेल्प गर्नुहुनेछ। अनि म के कुरा देखेँ भने नि, अहिलेको अहिले प्रभुले के कुरा देखाउँदै हुनुहुन्छ भने मण्डलीमा उहाँले गएको दिनहरूमा हेल्प गर्नुभएको थियो, राइट? यस, अबको दिनमा अझै हेल्प गर्नुहुनेछ। हालेलुया। अनि के कुरा अगमबाणी बोल्छ भने यो मण्डली चाहिँ अझै इँटामा परिणत हुनेछ। हालेलुया। अबको दिनमा इँटा जोडिनेछ, प्रभुले वृद्धि गर्नुहुन्छ। अनि अबको दिनमा नयाँ आत्माहरू ल्याउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको यस्तो समस्या छ हो? प्रभुले निको पार्नुहुन्छ है, विश्वास गर्नुहोस्।